रबि लामिछानेलाई सहकारी ठगीमा चाहिँ अभियोग भविष्यमा मुद्दा गर्दै जाँदा अभियोग प्रमाणित हुने मुनासिब आधार छ, एकदम तथ्यगत आधार होइन कि मुनासिब, उनी तत्काल प्रभावबाट दोषी देखिन सक्ने अवस्था छैन भन्ने लागेमा चाहिँ साधारण तारिखमा छोड्नुपर्ने व्यवस्था छ।
उम्, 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 उम्,
रबि लामिछाने दोषी हो भनेर करार गरेको होइन कि दोषी देखिन सक्ने मनासिब आधार भएको हुनाले त्यस्तो मनासिब आधार भएको कारणले चाहिँ उनलाई थुन्नेमै राख्नुपर्ने होइन कि धरोटीमा छोड्नुपर्छ भनेर दफा 68 टेकेर यो आदेश जारी गरेको हो।
उम्, हजुर। उम्, उम्,
त्यहाँ भएको आदेश छोड्यो भनेर यहाँ छोडिनै पर्ने, या काठमाडौँमा जिल्ला अदालतले चाहिँ त्यहाँ आदेश गर्दाखेरि कास्कीले के गरेको थियो के गरेको थिएन भने हेर्ने होइन। काठमाडौँ जिल्ला अदालतमा नि उहाँ अब उपस्थित हुनुपर्छ, उहाँलाई चाहिँ बयान गराइन्छ।
हजुर।
आज रबि लामिछाने पक्राउ परेर आउने होइनन् कि उनी आफ्नो सहको रूपमा आउँछ र अब उनी अदालतमा उपस्थित हुन्छ।
ए।
सहकारी ठगीमा थुनेको कारणले मात्र असुल पर हुने होइन। कुनै पनि व्यक्तिलाई अभियोग लाउँदैमा थुन्नुपर्छ भन्ने होइन। सूर्यदर्शन सहकारीमा भएको जुन आदेश छ त्यही आदेश अनुसार काठमाडौँमा भएको स्वर्णलक्ष्मी सहकारीमा त्यही हुनुपर्छ भन्ने होइन। जहाँ तक राजनीतिक र सामाजिक कुरा भयो, यसले नैतिक बुस्टअप चाहिँ रबि लामिछानेलाई भयो। अब उनको निलम्बनको सम्बन्धमा संविधानको धारा 103 ले के भन्छ भन्दाखेरि, सामान्यतया 103 ले के भन्यो त भन्दा कुनै पनि सांसदलाई थुनामा राख्नु हुँदैन। कुनै सांसदलाई अभियोगमा लगाइएको रहेछ भने यदि उनी थुनामा रह्यो भने उनको पद निलम्बन हुन्छ, तर धरौटीमा छोड्यो भने चाहिँ उनको चाहिँ निलम्बन हुँदैन। यो दफा अनुसार चाहिँ उनलाई निलम्बन गरेको गर्नै मिल्दैन। आज नै संसदले उनलाई जान दिँदैन, उनी संसदको मिटिङ बोलायो भने भाग लिन पाइँदैन भनेर अनुमान नगरौँ।
हजुर।
अबको दिनमा उनी जान्छन्। दफा 247 अनुसार उनी निलम्बन भएका छैनन्। कुनै पनि मुद्दामा चाहिँ सरकारको हात जहिले पनि माथि हुन्छ।
हजुर।
सरकारले चाह्यो भने सङ्गठित अपराध पनि लगाइदिने, सम्पत्ति शुद्धिकरण लगाइदिए पनि गाह्रो बनाइदिने होइन, आफ्नोमा जस्तो छ नि अब राजनीति देखियो। सरकारी वकिलले त दोहोरी कसैलाई चाहिँ मुद्दै चल्दैन पनि भनिदिनु पाउने, कसैले गर्ने हुन त त्यो अधिकार छ कानुनमा। थुनेका मान्छेलाई पनि मिलापत्र बाहिर आउनु देऊ, पैसा तिर्ने बाटोमा चाहिँ पैसा तिर भन्ने वातावरण बनाउनुपर्छ। सङ्गठित अपराध सहकारी जोड दिएर सबै समस्या पारिदिनु हुँदैन। आज धरोटी थुनेर एकदम निर्दोष भए भन्ने पनि होइनन्। हिजो यदि थुनामा राख्ने आदेश गरेको भए दोषी भए भन्ने पनि होइन। सम्पत्ति शुद्धिकरण, आर्थिक अपराध, अरू यो राजनीतिक अपराध भन्ने कुरामा, भ्रष्टाचार भन्ने कुरामा चाहिँ थुन्ने होइन कि धरोटीमा राखेर नै मुद्दाको राख्नुपर्छ। सहकारी ठगी सम्पत्ति शुद्धि जोड्दाखेरि जे पाए त्यसमा गर्नु हुँदैन, तथ्यगत प्रमाण गर्ने ल्याउनु हुँदैन भन्ने कुरा यसले चाहिँ सरकारी वकिललाई पनि एउटा ज्ञान प्राप्त हुन्छ। आँखा चिम्लेर थुन्छ जेल हाल मात्रै बोलेर हुँदो रहन्छ। उनको मुद्दा त मरेको होइन नि, धरोटीमा आउँदै मुद्दा सिद्धिया भएर कुहिएर मरेको कुकुरलाई पनि गराउँछ नि त, त्यसलाई पोजिटिभ हेर्दा त्यो दाँत त सेतो हुन्छ नि। त्यसो अवस्था नभएको अवस्थामा कुनै अभियुक्त उप अभियोग प्रमाणित हुन सक्ने मनासिब आधार रहेछ।
हजुर।
रबि लामिछानेलाई सहकारी ठगीमा चाहिँ अभियोग भविष्यमा मुद्दा गर्दै जाँदा अभियोग प्रमाणित हुने मुनासिब आधार छ, एकदम तथ्यगत आधार होइन कि मुनासिब रिजनेबल आधार छ भएमा अदालतले निजसँग धरौटी माग्न सकिन्छ भनेर अनुसार दफा 68 अनुसार धरौटी मागिएको।
उम्, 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 हजुर। हजुर।
माग्न के पनि सकिन्छ भने दफा 59 अनुसार जान सक्थ्यो, किन न्यायाधीश दफा 59मा गएर तारिखमा राखेनन् त भन्दाखेरि दफा 59मा तारिखमा राख्नुपर्ने भन्दै दफा 67 अनुसार तत्काल थुनामा गर्नुपर्ने अवस्था नभएको, दफा 68 अनुसार धरौटी माग्न नसक्ने अवस्था भएको बाहेक अन्य अवस्थामा अभियुक्तलाई अदालतमा हाजिर भएपछि उनी चाहिँ तत्काल दोषी नै हुन् पनि हुन् भनेर थुनामा राख्ने पनि अवस्था पनि छैन।
उम्, उम्, हजुर। उम्, हजुर। उम्, हजुर।
उनीलाई तत्काल प्राप्त प्रमाण दोषी हुन् भन्ने अवस्था पनि देखिएको छैन भने त्यो दुईवटा अवस्था देखिएन भने साधारण तारिखमा दिनु।
उम्,
अर्को अर्थमा उनी तत्काल प्रभावबाट दोषी देखिन सक्ने अवस्था छैन भन्ने लागेमा चाहिँ साधारण तारिखमा छोड्नुपर्ने व्यवस्था छ।
हजुर। उम्, उम्, हजुर।
त्यसैले हिजोको अवस्थामा रबि लामिछाने दोषी हो भनेर करार गरेको होइन कि दोषी देखिन सक्ने मनासिब आधार भएको हुनाले त्यस्तो मनासिब आधार भएको कारणले चाहिँ उनलाई थुन्नेमै राख्नुपर्ने होइन कि धरौटीमा छोड्नुपर्छ भनेर दफा 68 टेकेर यो आदेश जारी गरेको हुनाले उनी आज अब धरौटीमा छुटेर मुद्दाको पूर्वपक्ष गर्न पाउँछ।
उम्, हजुर। उम्, उम्, हजुर। हजुर। अब 6 जना प्रतिवादीहरूलाई धरोटीमा रिहा गर्न आदेशसँगै उहाँहरूले ब्याङ्क मार्फत भुक्तानी गरेर रिहा हुनुभएको छ। अब रबि लामिछानेको मुद्दामा त कास्कीमा मात्र होइन, पोखरा, चितवन, पर्सासम्म पुगेको छ, रूपन्देहीसम्म छ। अब त्यसमा के हुन्छ?
महेशजी, एउटा कुरा के भन्नुपर्छ भने यहाँ रविजीको विरुद्धमा 5वटा भिन्दै भिन्दै मुद्दा लगाइयो।
हजुर।
के अरे कास्की जिल्ला अदालतमा भएको मुद्दाको अस्तित्व एउटा स्वतन्त्र मुद्दा हो।
अहिले काठमाडौँमा स्वर्ण लक्ष्मी सहकारीको जुन ठगीको मुद्दा लागेको छ त्यो स्वतन्त्र हो। त्यहाँ भएको आदेश छोड्यो भनेर यहाँ छोडिनै पर्ने, या काठमाडौँमा जिल्ला अदालतले चाहिँ आदेश गर्दाखेरि कास्कीले के गरेको थियो के गरेको थिएन भने हेर्ने होइन। अब यो मुद्दामा जसरी सहकारी पोखरामा भएको मुद्दामा चाहिँ अदालतमा प्रस्तुत भयो, बयान गराइयो, थुन्चेको बहस जसरी जुन प्रक्रिया गरियो, यहाँ पनि काठमाडौँ जिल्ला अदालतमा पनि उहाँ अब उपस्थित हुनुपर्छ।
हजुर। हजुर।
उहाँलाई चाहिँ बयान गराइन्छ। बयान गरेपछि थुन्चेको बहस भएर अदालतले प्रमाण हेरेर यही दफा 68 अनुसार थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गर्ने कि दफा 67 अनुसार या दफा 68 अनुसार धरौटीमा राखेर मुद्दाको पूर्वपक्ष गराउने कि या दफा 69 अनुसार केवल साधारण तारिखमा राखेर मुद्दाको पूर्वपक्ष गराउने भन्ने कुरा तथ्य प्रमाण बहस सुनेर न्यायाधीशले न्यायिक स्वविवेक प्रयोग गरेर आदेश गरेपछि उनी थुनामा पनि जान सक्छन्, उनी धरौटीमा पनि रहन सक्छन् या साधारण तारिखमा छुट्न पनि सक्छन्।
हजुर। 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 अब उहाँलाई कास्कीबाट आज काठमाडौँ ल्याइँदैछ। अब काठमाडौँमा उहाँको के हुन्छ यो?
उहाँले ल्याइँदै छैन है, आज उनी आउँदैछन्, किनभने हिजोको आदेशले उनलाई आउँदो, किनभने उनलाई अब के गरेको भए उनीलाई चाहिँ ल्याइन्थ्यो भने एउटा आदेशमा एउटा प्रक्रिया चाहिँ छुटेको छ।
ए, उनी आफै आउनु पर्यो।
हिजो कास्की जिल्ला अदालतले थुन्चेको क्रममा जारी गरेको आदेशमा पहिला पहिला अरू मुद्दामा के भनिन्थ्यो भने अन्य निरा प्रतिवाद अन्य मुद्दामा त्यो थुनामा राख्नुपर्ने अवस्था छ भने सो बाहेक अन्य सामान्यतया उनलाई चाहिँ तारिखमा छोड्नु भन्ने शब्द राखेर भनिन्थ्यो या धरोटीमा छोड्नु भन्थ्यो।
हजुर।
यहाँ चाहिँ अन्य अदालतमा मुद्दा चलेको भएमा त्यो अनुसार गर्नु भनेनन्। त्यसै हुनाले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको भए पनि उनलाई धरोटीमा छोड्नु भन्ने मात्र कुरा गरेको र उनी धरोटी राखेर छुटेका छन्।
हजुर।
त्यसैले आज रबि लामिछाने पक्राउ परेर आउने होइनन् कि उनी आफ्नो सहक रूपमा आउँछन्।
ए।
अब उनी अदालतमा उपस्थित हुन्छ। अदालतमा दुईवटा तरिका छ। उनको विरुद्धमा मुद्दा दायर भइसकेको छ, मुद्दा दायर गर्दा उनी प्रस्तुत हुन नसकेको हुनाले अब उनलाई के भने समन चाहिँ जारी गरिन्छ, तिमी अदालतमा उपस्थित हौ भनेर।
हजुर।
तर उनीहरूले के भनिसकेका छन् भने मलाई समन आए पनि नआए पनि म अदालतमा उपस्थित भएर बयान गर्नेछु भनेको हुनाले उनी अब आफै आउँछन् र सो भोलन्टरी रूपबाट उनी अदालतमा उपस्थित भएर बयानको लागि तयार हुन्छन् र थुन्चेको बहस हुन्छ भन्ने हो। उनीलाई ल्याइने होइन, होइन होइन, त्यो चाहिँ छैन।
अब उनलाई पक्राउ गरेर ल्याउने भन्ने हुँदैन। हजुर। भनेपछि उनी स्वस्फूर्त रूपमा अदालतमा हाजिर भएर।
आउँछु नै भनेका छन्, आउनु त पर्छ। यदि उनीहरू सोमा आएनन् भने त उनको नाममा इत्तलानामा समन त जारी नै भइहाल्छ।
हजुर।
तर त्यति किन कुर्ने, म आइहाल्छु भन्ने उनको छ भन्ने मैले सुनेको छु।
हजुर। अब उहाँको रियासँगै लिएर यसले चाहिँ सहकारी प्रकरणमा नजिर के बनायो, यो सहकारी प्रकरणको वास्तविक मुद्दा के हो भनेर यो फैसला, यो आदेशलाई हामीले कुन नजिरको रूपमा हेर्ने होला? प्रश्न
यसलाई एउटा सैद्धान्तिक रूपबाट हेर्नुपर्ने जरुरी हुन्छ। तपाईँको मिडियामा मैले बारम्बार आज धेरै पहिला
हो हो, डे वानदेखि नै अहिले भन्नुभएको छ।
सुन पछि थुन भन्ने जुन बानी थियो नि, त्यो मान्यता मान्नुपर्छ। र फौजदारी यो सहकारी ठगीमा थुनेको कारणले मात्र असुल पर हुने होइन। थुन्ने सहकारी ठगी गर्ने मान्छे चाहिँ सजाय पाउनुपर्छ, तर मुद्दा चल्दैमा थुनेर नै कारवाही गर्नुपर्ने खालको प्रकृतिको मुद्दा होइन, उनीहरूलाई धरोटीमा दिनुपर्छ भन्ने जुन भनेको थिएँ।
हजुर।
र त्यो कुरालाई चाहिँ कास्की जिल्ला अदालतको जुन रबि लामिछाने लगायत 6 जना प्रतिवादीको हकमा के स्थापित गर्यो भने अब धरोटीमा राखेर तिमी बाहिर बस, मुद्दा चल, मुद्दा भोलि अन्तिम किनारा हुँदा दोषी निर्दोष जे हुन्छ त्यो हुन्छ, दोषी भयो भने जेल जान्छन्, निर्दोष भयो भने जेलबाट बाहिर आउँछन्, तर अहिले मुद्दाको पूर्वपक्षमा चाहिँ तिमी तारिकमा बस भनेर पहिला सुन पछि थुन भन्ने जुन मान्यता छ।
हजुर।
र अर्को मान्यतालाई पनि के जोरदार रूपबाट दियो भने कुनै पनि व्यक्तिलाई अभियोग लगाउँदैमा थुन्नुपर्छ भन्ने होइन, थुन्नुपर्छ भनेर थुनेर अभियोग लगाउने मुद्दा चलाउने भन्ने कुरा त अपवाद हो।
हजुर।
सामान्य अधिकारको कुरा के भने कुनै पनि अभियुक्तलाई मुद्दा चलाउँदैको अवस्थामा साधारण तारिख या धरोटमा छोड्नुपर्छ भनेको अधिकार हो, थुन्ने भनेको अपवाद हो।
हजुर।
र तर कतिपय मुद्दामा मान्छेलाई तारिकमा या धरोटमा नराखेर जुन थुन्ने अवस्था छ त्यो धेरै प्रयोग गर्यो भने त्यसमा चाहिँ पर्सनल लिबर्टी चाहिँ उल्लङ्घन हुन्छ। यो चाहिँ संविधानले प्रत्येक व्यक्ति जबसम्म दोषी हुँदैनन् उनीहरू निर्दोष हुन्छ भनेर संविधानको धारा 20 को उपधारा 5 मा स्थापित गरेको चाहिँ संवैधानिक हकलाई पनि असर नपरोस् भनेर सकेसम्म उनीहरूलाई थुन्न पर्ने होइन कि धरोटीमा राख। केही अवस्थामा प्रत्येक धेरै धेरै सीमित अवस्थामा मात्रै थुन्दै नथुनिकन यदि मुद्दा चलायो भने भाग्न जाने, उसको चाहिँ नष्ट प्रमाण नष्ट हुने अवस्था मात्रै चाहिँ थुन्नुपर्छ भन्ने सन्दर्भमा त्यो मान्यता दियो।
हजुर।
यति मात्रै नै हिजो केही जस्तो ऋषिकेशको श्रीमतीलाई पनि ठगी मुद्दामा तारिक पनि धरोटीमा दिएको छ, म त्यसलाई पनि स्वागत गर्छु अदालतले।
हजुर, हो हो, उहाँको त एकै दिनमा भयो नि वरिष्ठ अधिवक्ताज्यू।
अन्य अन्य मुद्दा पनि धरोटी राखेको छ। तर यो धरोटी माग्यो भन्दैमा सहकारी ठगी भएका पीडितले राहत पाएन भन्ने होइन, त्यो भिन्नै कुरा हो। ठग गर्ने मान्छेलाई थुनामा मुद्दामा चलाउने एउटा कुरा हो, तर त्यो सहकारी पीडितलाई असुल उपर गर्ने अर्को कुरा हो। त्यो असुल उपर गर्ने कुरालाई यो घटनाक्रमले कहीँ रोकेको रोकटोक नगरेको हुनाले सरकारले अब असुल उपर गर्ने कुरामा त्यत्तिकै रूपमा लाग्नुपर्छ जुन रूपमा सरकार लागेको देखिँदैन।
हजुर,
त्यसैले सम्पत्ति यो पीडितलाई कुनै प्रतिवादीलाई थुनामा राखेको कारणले या धरोटीमा राखेको कारणले उसले चाहिँ राहत पाउने हो या पाउने होइन भन्न मिल्दैन।
हजुर
राहत पाउने त उसले आफ्नो पैसा डुबेको पैसा असुल उपर भएपछि नै राहत पाउने हो नि त, कसैलाई थुन्दैमा राहत पाउने त होइन नि भन्ने अर्थमा हामीले बुझ्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर। अब इजलासले रवि लामिछानेलाई 65 लाख, छविलाल जोशीलाई 88 लाख, लीला पछाइलाई 37 लाख, मिना गुरुङलाई 5 लाख, रामबहादुर खनाललाई 15 लाख, आरती गुरुङलाई 5 लाख, कृष्णबहादुर गुरुङलाई 1 लाख धरोटीमा रिहा गर्न आदेश दिएको छ। अब बुझाउन नसक्नेहरूले अब केही समय अदालतकै अथवा हिरासतै बस्नुपर्ने होला। अब रवि लामिछानेको हकमा उहाँको यो नजिरले कास्की जिल्ला अदालतको यो जुन किसिमको रिहा गर्न उहाँलाई आदेश दिएको छ धरोटीमा, यो नजिरले अब उहाँलाई काठमाडौँ जिल्ला अदालतमा अथवा चितवन जिल्ला अदालतमा अथवा रूपन्देही जिल्ला अदालतमा उहाँको अब बयानको प्रक्रिया कसरी हुन्छ अथवा कति चाँडो चाहिँ यो न्याय निरूपण हुन्छ अथवा के हुन्छ?
अब रवि लामिछानेजीलाई स्वर्णलक्ष्मी के अरे सूर्यदर्शन सहकारीको मुद्दामा जुन धरोटीमा अहिले छोडियो, यो सन्दर्भमा अबका जिल्लाहरूमा के हुन्छ भन्ने कुरामा, यो के हुन्छ त भन्ने कुरामा यसलाई दुईटा दृष्टिकोणबाट विश्लेषण गर्न सकिन्छ।
हो हो, कसरी जान्छ?
एउटा राजनीतिक दृष्टिकोणमा, एउटा कानुनी दृष्टिकोणमा। म पहिला कानुनी दृष्टिकोणमा हेर्छु। रवि लामिछानेमा सहकारी जुन सूर्यदर्शन सहकारीमा भएको जुन आदेश छ त्यही आदेश अनुसार काठमाडौँमा भएको स्वर्णलक्ष्मी सहकारीमा त्यही हुनुपर्छ भन्ने होइन। त्यो मुद्दामा जुन प्रमाण थियो, जुन कागज थियो, त्यसको आधारमा त्यहाँका न्यायाधीशले धरोटीमा राख्ने आदेश गरे। अब यहाँ उनी स्वर्णलक्ष्मी सहकारीको मुद्दाको प्रमाण तथ्यले उनले सिधै ऋण लिएका छन् कि रवि लामिछाने, उनले सिधै चाहिँ उनको नाममा चेकमा पैसा आएको कि छैन, के भएको छ, सबै तथ्य प्रमाणले उनी सहकारीसित प्रत्यक्ष संलग्न छ कि छैन भन्ने कुरा हो। सूर्यदर्शनकोमा चाहिँ प्रत्यक्ष संलग्न देखिएन, विभिन्न चेकबाट पैसा आएको भए पनि उनले ऋणै लिएको देखिएको अवस्था छैन।
हजुर
यदि त्यस्तै अवस्था यहाँ छ भने त्यो प्रमाण हेरेर अब यहाँको न्यायाधीशले पनि दफा 67 अनुसार के अरे यो फौजदारी कार्यविधि संहिताको दफा 68 अनुसार थुनामा राखेर नै तत्काल प्राप्त प्रमाणबाट उनी दोषी देख्न सक्ने अवस्था छ भनेर थुनामा राख्ने आदेश पनि दिन सक्छन्।
हजुर
दफा 68 अनुसार होइन, उनले कसुर गर्न सक्ने सम्मको चाहिँ के भने मनासब आधारसम्म भएको तर तत्कालै कसुर गरेको पुष्टि हुन नसक्ने भएको हुनाले मनासब अधिकार भएको हुनाले उनीलाई धरोटीमा राखिन्छ, धरोटीमा तारिकमा छोड्नु पनि भन्न सक्छन्। होइन, कुनै प्रमाणबाट उनले तत्कालै दोषी नै देखिन सक्ने अवस्था नभएको हुनाले साधारण तारिक छोड्नु भनेर दफा 69 अनुसार मध्ये कुनै एक आदेश जारी गर्न सक्छ।
हजुर हजुर
त्यसैले पोखरामा गरेको आदेशको नजिर यहाँ लाग्छ भन्ने होइन।
हजुर
यहाँ भएको नजिरले भोलि फेरि यिनी यहाँ थुना पनि पर्न सक्लान्। भोलि थुनामा पऱ्यो भने फेरि चितवनमा गएको सहारामा पनि थुन्नुपर्छ भन्ने होइन। प्रत्येक मुद्दाको स्वतन्त्र अस्तित्व हुन्छ। त्यही प्रत्येक मुद्दामा चाहिँ उनले न्यायाधीशले न्यायिक स्वविवेक प्रयोग गरेर यो दफा 67 68 अनुसारले टेकेर कुन चाहिँ आदेश जारी गर्ने कुरा उनले गर्छन्। तर यो भयो कानुनी कुरा।
हजुर
जहाँ तक राजनीतिक र सामाजिक कुरा भयो, यसले नैतिक बुस्टअप चाहिँ रवि लामिछानेलाई भयो।
हजुर।
किनभने यो पोखरामा भएको मुद्दाको प्रकृति, अहिले काठमाडौँमा भएको मुद्दाको प्रकृति र अर्को चाहिँ मुद्दामा भएको प्रकृति एउटै भएको हुनाले उनलाई चाहिँ के त भन्दाखेरि चाहिँ यहाँ पनि तारिकमा छोड्न सक्ने सम्भावना छ, तर छोड्छ छोड्दैन भन्छ।
अब यो कानुनी नजरको यहाँले कुरा भन्दै हुनुहुन्थ्यो, कानुनी नजरमा के हुन्छ भन्दै हुनुहुन्थ्यो रे?
कानुनी नजरमा प्रत्येक मुद्दामा रवि लामिछाने त्यहाँ बयान दिन जानुपर्छ। बयान दिएपछि थुन्चेको बहस हुन्छ। थुन्चेको बहसमा प्रत्येक अदालतको न्यायाधीशले थुनामा राख्ने कि धरोटीमा छोड्ने कि साधारण तारिक छोड्ने भने फेरि प्रत्येक मुद्दामा आदेश गर्नैपर्छ।
हजुर। अब अर्को विषय भनेको के छ भने वरिष्ठ अधिवक्ताज्यू कि रवि लामिछानेको जुन सांसद पद स्वतः निलम्बनको कुरा थियो सम्पत्ति शुद्धिकरणसम्म मुद्दा लागिसकेपछि अब उहाँको सांसद पद के हुन्छ, पुनर्बहाली हुन्छ?
अथवा के हुन्छ, कानुनी प्रक्रिया के छ?
यो मैले उनी निलम्बन पर्छन् या उनी निलम्बन पर्दैनन् भनेर भन्नुभन्दा अगाडि निलम्बनको सम्बन्धमा कुनै पनि कायम रहेको कुनै सांसदलाई मुद्दामा हिरासतमा, अनुसन्धानमा हिरासतमा राखियो, हिरासतमा राखिसकेपछि उनलाई मुद्दा दायर भयो र त्यो दायरमा त्यस्ता सांसदले लाई धरौटी मिल्यो भने त्यस्तो धरौटीमा मुद्दा चल्दा चल्दै धरौटीमा कुनै 3 वर्ष वा 3 वर्षभन्दा बढी कैदको सजाय हुने कुनै पनि मुद्दामा उनलाई धरौटी दिएको रहेछ भने त्यस्तो धरौटीमा रहेको व्यक्तिको सांसद निलम्बन हुन्छ कि हुँदैन, प्रश्न यही हो।
हजुर।
यो आजको दिनमा रवि लामिछानेको पद, सांसद पद निलम्बन हुने वा नहुने भन्ने कुरालाई हेर्दाखेरि यहाँ दुईटा कानुन चाहिँ हेर्नुपर्ने अवस्था आयो।
हजुर।
दुईटा कानुनले दुईटा भ्यू फरक मत दियो, त्यही नै आज विवादको विषय छ। सम्पत्ति शुद्धिकरण ऐनको दफा 70 यो चाहिँ दफा 27ले चाहिँ के भन्यो त भन्दाखेरि दफा 27ले स्वतः निलम्बन हुने भनेर कुनै प्रचलित कानुन बमोजिम स्थापित सङ्गठनको कुनै पदाधिकारी वा कर्मचारीलाई यस ऐन बमोजिम सम्पत्ति शुद्धिकरण ऐन बमोजिम थुनामा राखेको वा यस ऐन बमोजिम दफा 22 बमोजिम कुनै व्यक्तिलाई मुद्दा दायर भएमा त्यस्ता राष्ट्रसेवा वा कुनै कर्मचारी पदाधिकारीलाई को पद स्वतः नै निलम्बन हुनेछ भन्यो।
हजुर।
चाहिँ सांसद पद भनेन, पद चाहिँ निलम्बन हुनेछ भन्यो र उनी राष्ट्रसेवक मानिन्छन् र उनको पद भनेको चाहिँ संसद पनि पद भएको हुनाले यो ऐन अनुसार चाहिँ उनको स्वतः मुद्दा दायर भएको कारणले धरौटीमै छोडे पनि उनी निलम्बन हुन्छ भनेर यो शब्द एउटा कानुन लेख्यो।
हजुर।
अर्को चाहिँ एउटा कानुन हामीले हेर्नुपर्ने कानुन के रहेछ त भन्दाखेरि
हजुर।
संविधानको धारा 103 र 4 हेर्नुपर्छ र त्यो त्यस अन्तर्गत बनेको प्रतिनिधि सभा नियमावली 2079 हेर्नुपर्ने हुन्छ।
हजुर।
अब उनको निलम्बनको सम्बन्धमा संविधानको धारा 103ले के भन्छ भन्दाखेरि सामान्यतया 103ले के भन्यो त भन्दा कुनै पनि सांसदलाई थुनामा राख्नु हुँदैन संसद चलिन्जेल भरमा।
हजुर।
तर फौजदारी मुद्दामा कुनै सांसदलाई अनुसन्धानको लागि थुनामा राख्ने अनुसन्धान हुँदा या उनलाई चाहिँ भोलि मुद्दा चलाउनुको लागि चाहिँ यो संविधान रोकिएको छैन। त मुद्दा चलाउँदाखेरि उनी धरोटोमा बसे या थुनामा बसे भने संसदले के भन्छ, संविधान के भन्छ भन्ने कुरामा संविधानको एक यस्तो कुरा यो व्यवस्था भयो, संसदको पद कायम रहने निलम्बन रहने सम्बन्धमा भिन्दै नियम बनाइएको छ।
हजुर।
त्यो हो संविधानको धारा 104 अनुसार।
हजुर।
म पढेर सुनाउँछु। 103 अनुसार विशेषाधिकार हो। कुनै पनि सांसदलाई थुन्ने या नथुन्ने भन्ने विषय विशेषाधिकार अन्तर्गत रहेको विषय भएको हुनाले यो अन्य सामान्य नागरिकलाई हुने थुनाभन्दा फरक छ र त्यसैले सांसदलाई भिन्दै कानुन र भिन्दै नियम बनाइएको छ। त्यो संविधानले पनि बोलेको छ। संविधानले विशेषाधिकार अन्तर्गत 103 बोल्यो। अर्को संविधानको धारा 104ले के भन्यो त भन्दाखेरि
हजुर।
कार्य सञ्चालन विधि भनेर सङ्घीय संसदको प्रत्येक सदनले आफ्नो कार्य कारबाही र कुनै सदन समितिको कार्यविधि नियमित कार्य भनेको चाहिँ संसदमा जान पाउने, भाग लिन पाउने, गर्न नपाउने सम्बन्धमा भिन्नै नियमावली बनाउन पाउने छ।
हजुर।
बनाएर त्यस्तो नियमावली बनाएको छ, त्यो नियमावली अनुसार हुन्छ भन्यो। अब संसद यो कुनै सांसदले त्यसरी संसदमा कारबाही गर्दाखेरि उसलाई कुनै मुद्दा लाग्यो र उनी धरोटीमा बस्यो भने धरोटीमा बस्यो उनको सांसद पद लिनमा हुने वा नहुने सम्बन्धमा प्रतिनिधि सभा नियमावली 2079 जुन संविधानको धारा 104 अनुसार चाहिँ सांसदले आफै जारी गरेको हो, त्यसको दफा 248 को उपधारा 3 मा के भनेर उल्लेख गर्यो भने प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुन सक्ने
हजुर। हजुर।
मुद्दामा कुनै ठाउँमा अभियोग पत्र कुनै अदालतमा अभियोग पत्र जाहेर भयो र त्यो अभियोग पत्रमा कुनै सांसदलाई अभियोगमा लगाइएको रहेछ भने यदि उनी थुनामा रह्यो भने उनको पद निलम्बन हुन्छ, तर धरौटीमा छोड्यो भने चाहिँ उनको चाहिँ निलम्बन हुँदैन भनेर यो कार्य के अरे प्रतिनिधि सभा नियमावलीको दफा 248 को उपधारा 3 मा भनेको हुनाले यो दफा अनुसार चाहिँ उनलाई निलम्बन गरेको गर्नै मिल्दैन, तर 27 दफा सम्पत्ति शुद्धिकरण अनुसार चाहिँ गर्नु मिल्छ।
हजुर। हजुर।
अब दुईटा कानुन बाजियो। सम्पत्ति शुद्धिकरण भनेको सबैलाई लागू हुने कानुन हो, यो भने विशेष कानुन के को लागि भने सांसदको लागि। अब साधारण सम्पत्ति शुद्धिकरण र विशेष कानुन बनेको जुन नियमावली बाजियो भने मेरो दृष्टिकोणमा यो कानुन, यो नियमावली चाहिँ स्थापित कायम हुनुपर्छ, सम्पत्ति शुद्धिकरण होइन।
हजुर। हजुर।
उनी किन? उनी खालि अभियोगी मात्रै, साधारण अभियोग मात्रै होइन, उनी सांसदका सदस्य पनि हुन्।
हजुर। हजुर।
त्यसै हुनाले आजको दिनमा संसदले कुनै कारबाही गरेर उनीलाई निलम्बन गरेको छैन।
हजुर।
उनी निलम्बन भयो भने दफा 27 टेकाएर निलम्बन भयो भने नोटिस मात्रै टाँसिएको छ।
हजुर।
नोटिस सांसदले होइन, प्रहरीले जुन मुद्दा चाहिँ दायर गरेर दिएको प्रहरीको नोटिस मात्रै टाँसिएको हो। त्यसैले आज नै संसदले उनलाई जान दिँदैन, उनी संसदको मिटिङ बोलायो भने भाग लिन पाइँदैन भनेर अनुमान नगरौँ।
हजुर।
अबको दिनमा उनी जान्छन्। आज त संसद भएको छैन, जब उनी संसदमा भाग लिन जान्छन्, जब जाँदाखेरि जब चाहिँ सभामुखले के गर्छ त्यसो हेर्नु छ।
हो, पुसको अन्तिमतिर हुँदैछ।
उनले दफा 27 पनि टेकेर आफूले बनाएको सांसदको लागि लागू हुने कानुन चाहिँ नियमावली नटेकेर 27 टेक्यो भने उनी सर्वोच्च जानुपर्छ। यदि यो संसद टेक्यो भने त उनलाई चाहिँ रोक्नु मिल्दैन, उनी स्वतः जान्छन्, गएपछि निलम्बन भयो कि छैन।
हजुर।
मेरो दृष्टिकोणमा आजको दिनसम्म उनी यो दफा, यो प्रतिनिधि सभा नियमावली 2079 को दफा 247 अनुसार उनी निलम्बन भएका छैनन्। निलम्बन नभएपछि त रोकिने कुरो पनि भएन।
हजुर। अब उनको यो प्रकरणसँगै सरकारले सहकारी सम्बन्धी अध्यादेश पनि ल्याएको छ नि वरिष्ठ अधिवक्ताजी, यो अध्यादेश चाहिँ खास कस्तो छ, के छ? यो अध्यादेश पनि रवि लामिछानेप्रति लक्षित हो भन्ने विषय पनि आयो।
त्यो होइन। रवि लामिछानेलाई अब पहिलो कुरा, यो अझ कुनै पनि कानुन जुन दिनदेखि लाग्यो त्यो दिन पछि मात्रै लागु हुन्छ।
हजुर। हजुर।
कुनै पनि कानुनको रेट्रोस्पेक्टिभ हो, पश्चातदर्शी असर हुँदैन। आज बनाएको कानुन बनाएर हिजोको कानुनलाई चाहिँ कारबाही चाहिँ ठिक या गलत भन्नु मिल्दैन। त्यसै हुनाले अब रहेको के भने यो नयाँ कानुन त उनको लागि चाहिँ लागु हुँदैन भन्ने मेरो मान्यता हो। जहाँ तक रह्यो यो कानुन, नयाँ कानुनमा एउटा के कुरा आयो भने सहकारी ठगीमा पहिला पनि ऐनमा चाहिँ भनेको थिएन, सहकारी ठगीमा मुद्दा चल्यो भने पूर्व पक्षको लागि धरोटी दिएर छोड्न सकिन्छ भन्ने लेखेको थिएन। अहिलेको नयाँ संशोधनमा के लेख्यो भने सहकारी ठगी मुद्दा मात्रै चल्यो भने ठगी मुद्दामा चाहिँ धरोटी दिएर चाहिँ तारिखमा पाउन सकिन्छ, थुन्नु पर्दैन भन्यो। तर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जोड्यो भने चाहिँ त्यसमा चाहिँ अटोमेटिक रूपबाट धरोटी जाने होइन, सबै प्रमाण बुझ्नुपर्छ भनेर राखेको हुनाले त्यसले अब सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जोडियो भने सहकारी ठगी भए पनि तारिखमा पाउन अलिक गाह्रो हुन्छ भन्न खोजेको हो।
हजुर।
तर यसले गर्दा के हुन्छ भने दुरुपयोग बढ्ने चान्स बढी भयो। सरकारी वकिललाई यदि कुनै मुद्दामा सहकारी ठगी मुद्दा चलायो, ए यसलाई चाहिँ त थुन्ने हो भने चाहिँ सम्पत्ति शुद्धिकरण र चाहिँ सङ्गठित अपराध जोडिदियो भने गाह्रो हुने, जोडेन भने थर्टी पाउने हुनाले यसको दुरुपयोग हुनसक्छ।
हजुर।
त्यही मेरो भन्न त के भने सम्पत्ति शुद्धिकरण र सम्पत्ति शुद्धिकरण र ठगी सङ्गठित अपराध भनेको अलिक विशेष प्रकार एकदम बडो सङ्गीन प्रकृतिको मुद्दा हुँदा जसलाई पाए लुज क्याननको रूपमा जसलाई पाए त्यसलाई लगाउने कुरा दुरुपयोग गर्न हुँदैन, दुरुपयोग रोकिनुपर्छ।
हजुर।
त्यसो हुनाले त्यसलाई त्यो दफालाई दुरुपयोग त्यो राख्न त पाइन्छ, तर दुरुपयोग हुनलाई रोक्नको लागि केही उपदफा पनि थपिदियो भने राम्रो होला। नत्र कुनै पनि मुद्दामा चाहिँ सरकारको हात जहिले पनि माथि हुन्छ, सरकारले चाह्यो भने सङ्गठित अपराध पनि लगाइदिने, सम्पत्ति शुद्धिकरण लगाइदिए पनि गाह्रो बनाइदिने, होइन आफ्नोमा जस्तो छ नि।
हजुर।
अब राजनीति देखियो एउटा चाहिँ सांसदलाई चाहिँ मुद्दै लाई चाहिँ
हो, लेखा समितिकी सभापतिकी पत्नीलाई एकै दिनमा बयान, एकै दिनमा थुन्सेक बहस, एकै दिनमा धरोटीमा रिहा हुन्छ र?
बयान पनि भयो। त्योभन्दा अगाडिको एउटा चाहिँ अर्को चाहिँ के मुद्दामा थियो नि, जापान जाएको मुद्दामा उनीलाई त मुद्दै पनि चल्दैन भन्ने पनि भन्थ्यो।
हो, हो, लीला बल्लभ अधिकारी कोशिका हुन्।
भनेपछि त्यो अधिकार त सरकारी वकिललाई छ। त्यो सरकारी वकिलले त दोहोरी कसैलाई चाहिँ मुद्दै चल्दैन पनि भनिदिनु पाउने, कसैले गर्ने हुन त त्यो अधिकार छ कानुनमा, नभएको गरेको होइन, तर भएको कानुनमा अधिकार हुँदा दुरुपयोग हुनसक्छ, दुरुपयोग रोक्ने पनि त्यो व्यवस्था हुनुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर।
त्यो भएन भने त्यसको चाहिँ प्रतिशोधात्मक हुनसक्छ, जुन नयाँ संशोधन गर्यो नि त्यति मात्रै भन्नु खोजेको। त्यति भन्दैमा त्यो लड्ने गलत हो, राख्ने हुँदैन भन्ने मात्र होइन, त्यो राखेको कानुनलाई पनि दुरुपयोग हुन सक्ने ठाउँमा कहाँ रोक्न सकिन्छ त्यो चाहिँ दफा चाहिँ राखौँ भन्ने मात्रै भन्नु खोजेको
हजुर। यो सहकारी प्रकरणमा त दुःख पाउनेहरू अथवा अनुसन्धानमा रहनेहरू पनि धेरै छन् सहकारी प्रकरणसँग जोडेर। अब राजसभा सभापतिको विषयले एउटा नजिर बसाल्यो होला, उहाँलाई रिहा गर्ने कुराले, धरोटीमा रिहा गर्ने कुराले एउटा भयो होला। अब यो मुद्दा कसरी अगाडि बढ्ला? यो सहकारीको जुन मुद्दा छ, धेरै छ नि सहकारीको मुद्दामा त धेरै, कति फरार छन्, कतिपय अहिले पनि अनुसन्धानमा छन्, कति अहिले हिरासतमा छन्, कति जेलमा छन्। अब के नजिर बसाल्छ यसले चाहिँ?
होइन। यो चाहिँ नजिर परिपाटी हो। नजिर परिपाटी के हो भने हामीले के देख्यौँ भने कुनै पनि ठाउँमा जस्तो सुधीरले पनि 8, 10, 12, 15 अरब हिनामिना गर्यो, 2-4 वर्ष सुधीरलाई थुनेर त पैसा त असुल उपर भएन।
परिपाटी के बसाल्छ भन्नुहोस् न।
पछि सुधीर आइसकेपछि धरोटी निक्लेपछि धेरै सम्पत्ति धेरै राहत भएका मान्छेहरूलाई उसको सम्पत्ति लिने दिने गरेर उसले गरेको थियो। तैपनि कानुनमा त्यस्तो त्यो मिलापत्र गर्ने बाटो नखोलिदिएको हुनाले धेरै गाह्रो भएर चाहिँ उसले गर्न सकेन। अब यो ऐन आएको हुनाले यी बाहेक व्यक्तिहरू बाहिर आएर, किनभने सहकारीमा सबै ठाउँमा सहकारीमा मुद्दा थुन्यो भन्दैमा सम्पत्ति नै नभएको होइन, रियल इस्टेटै नभएको होइन, त्यसलाई सही तरिकाले म्यानेजमेन्ट गरेपछि चाहिँ त्यो सहकारीबाट पीडित भएका व्यक्तिलाई असुल उपर गर्न दिन सकिन्थ्यो।
हजुर,
तर थुनेर भागाभाग गर्ने मुद्दालाई चलाइदिने, असुल उपरतर्फ चाहिँ सरकार लाग्दैन नै, खालि थुन्ने र मुद्दा मुद्दा गर्ने गरेर अहिले के देखियो भने केवल ती व्यक्तिलाई थुनामा मात्रै राखेर खालि कैदमा मात्रै राखेर असुल हुँदैन।
सम्पत्ति शुद्धिकरणसम्म पुर्याउने
यो भन्दै गर्दा गलत भएका मान्छेलाई थुन्नै हुँदैन भने होइन। जस्तो 32 अरब रुपियाँ चाहिँ उसले चाहिँ गरेको थियो नि त, उसले के अरे यो चाहिँ सिभिल सहकारीमा इच्छाराजमा उसले सम्पत्ति हिनामिना गरेन, आफ्नो कम्पनीमा राखेर सम्पत्ति किन्यो, यता कम्पनी खोल्ने उता गरी गरेर त्यस्ता गरेको थुनेको पनि छ।
हो, इच्छाराज तामाङ हो।
तर सबै ठाउँमा सहकारीमा इन्भल्भ चाहिँ तिर्न सक्ने मान्छे पनि त छन् नि, तिर्छु भन्ने मान्छे पनि त छन् नि, त्यसलाई पनि मुद्दा हालिदिएको हुनाले यसलाई चाहिँ राखेर दोषीलाई कारवाही गर्ने कुरा पनि सरकारले जुन काम गरेको छ म त्यसलाई धन्यवाद दिन चाहन्छु।
हजुर,
तर त्यो प्रतिशोधात्मक रूपबाट हुनु भएन। तर त्यत्तिकै जोड चाहिँ अब असुल उपर गर्नुपर्छ र असुल उपर गरेर पीडितलाई न्याय दिनको लागि केवल सहकारीका मान्छेलाई मात्र थुनेर मात्र होइन कि थुनेका मान्छेलाई पनि मिलापत्र बाहिर आउनु देऊ, पैसा तिर्ने बाटोमा चाहिँ पैसा तिर भन्ने वातावरण बनाउनुपर्छ। सङ्गठित अपराध सहकारी जोड दिएर सबै समस्या पारिदिनु हुँदैन।
हजुर
सम्पत्ति सहकारी र सम्पत्ति शुद्धिकरण र सहकारी जोड दिने बित्तिकै सङ्गठित अपराध छोड्ने बित्तिकै त्यो मिलापत्र गरेर असुल उपर गर्ने बाटोलाई चाहिँ रोकिन्छ, धेरै गाह्रो बनाइदिन्छ।
हजुर। अब यहाँ विषय के आएको छ भने मुद्दा कसरी अगाडि बढ्छ भन्ने विषयमा कास्की जिल्ला अदालतले अभियोग पत्र दायर भएपछि पहिले सुनवाई गर्दै धरोटी माग गर्यो। अब अदालतले आफ्नै रूपमा मुद्दा अगाडि बढाउँछ। अदालतले अबको पेशीमा प्रमाण झिकाउने र थप सरकारी साक्षी बुझ्ने आदेश गर्दै अघि बढ्नेछ भन्ने विषय त्यस्तै हुन्छ अब।
हो, यही हो नि मैले तपाईँले भन्यो, हिजोको थुन्चेको बहस चाहे रविको लागि मात्र भने कुनै पनि मुद्दामा फौजदारी मुद्दामा थुन्चेको बहस गर्नु भनेको दोषी वा निर्दोष भनेर टुङ्गो लागेको होइन।
हजुर,
त्यो व्यक्तिले कस्तो प्रकृतिको अपराध गरेको छ त्यो अनुसार उसलाई दफा फौजदारी कार्यविधिको दफा 28 अनुसार 68 अनुसार 67 अनुसार थुनेमा राख्ने र कारवाही गर्ने हो कि 68 अनुसार चाहिँ धरोटीमा दिने हो कि 69 तारिखमा दिने मात्रै गर्ने कुरा हो। त्यसैले आज दोषी वा निर्दोष हुने होइन। यसले यहाँ कुनै व्यक्तिलाई रवि लामिछाने, दुर्गा
छविलाल जोशी
र लगायतका व्यक्तिलाई आज धरोटीमा थुनेर एकदम निर्दोष भए भन्ने पनि होइनन्।
हो।
हिजो यदि थुनामा राख्ने आदेश गरेको भए दोषी भए भन्ने पनि होइन।
हजुर,
थुन्चेक प्रयोजनको लागि तत्काल प्राप्त प्रमाणबाट के देखिन्छ मात्रै भनेको हो। अब उनी भोलि यहाँ कोही व्यक्ति तारिखमा छोडेको कारणले भोलि हुने मुद्दामा सफाइ पाउँछ भनेर अनुमान पनि गर्नु मिल्दैन। आज थुनेकै भएर थुनेमा मुद्दा चलेको भए पनि भोलि फैसला गर्दाखेरि त दोषी हुन्छ भन्ने होइन। थुन्नु र नथुन्नु, थुनाइमा बस्नु र नबस्नुसित अन्तिम हुने फैसलाको चाहिँ दोषी र निर्दोष निर्कुल गर्न सकिँदैन। कुनै व्यक्ति दोषी वा निर्दोष के हो, रवि लामिछाने छविलाल जोशीले ठगी गरेका हो कि होइन भनेको कुरा यो कास्की जिल्ला अदालतमा 1 वर्ष 1.5 वर्ष सबै प्रमाण बुझेर अन्तिम हियरिङ या सुनवाई हुन्छ।
हजुर
त्यो बेलामा दुवै पक्ष, सरकारी पक्षलाई दोषी हो भनेर बहस गर्छ, प्रतिवादीहरूले हामी निर्दोष हौँ भनेर गर्छ। सबै प्रमाणको विश्लेषण गरेर सबै सरकारी निर्कुल गरेर अन्तिम रूपबाट दोषी वा निर्दोष गरेपछि मात्र ती व्यक्ति दोषी वा निर्दोष भनेर, निर्दोष छ भने सफा पाए, दोषी भयो भने जेलमा जान्छन् अनि उनीहरूलाई अपिल गर्ने अधिकार हुन्छ।
हजुर हजुर।
यति मात्रै हो।
अब धरोटी आदेशपछि नि रासोपामा धेरै उत्साह आएको छ। मान्छेहरूलाई के थियो भने बुझाइ के थियो भने न्यायालय अथवा चाहिँ राजनीतिक प्रभावमा परेर फैसला चाहिँ कस्तो आउने हो भन्ने मान्छेहरूलाई शङ्का थियो। हिजोको फैसलालाई राजनीतिक हिसाबले आदेश पनि यहाँले पक्कै पढ्नुभयो, आदेशकै विषयमा पनि भन्नुभएको छ। आदेश अनुसार हिजोको फैसला कस्तो लाग्यो यहाँलाई?
मैले त कुनै पनि एकदम सङ्गीन अपराध, बम ब्लास्टिङ गरेर लाखौँ हजारौँ मान्छेलाई मारेका छन्, जियान गरेर मान्छेको गरेका छन्, एकदम सङ्गीन खालको अपराधी छ भने त र त्यो व्यक्ति त्यस्तो व्यक्तिलाई थुनेमा राख्नुपर्छ, नत्र यो सम्पत्ति शुद्धिकरण, आर्थिक अपराध, अरू यो राजनीतिक अपराध भन्ने कुरामा, भ्रष्टाचार भन्ने कुरामा चाहिँ थुन्ने होइन कि धरोटीमा राखेर नै मुद्दाको राख्नुपर्छ। हाम्रो उद्देश्य थुन्चेको बसमा थुनाएर बदला लिने होइन। हाम्रो उद्देश्य सही दोषीलाई सही सजाय दिएर उसलाई सजायको भागी बनाएर भविष्यमा एउटा चाहिँ दृष्टान्त के दिने भने है गलत काम नगर, तिमीहरू गलत काम भने भोलि अन्ततोगत्वा तिम्रो जेलमा जानुपर्छ, सड्नुपर्छ र त्यो अपराध गर्नु गलत हो भन्ने कुरा हामीले म्यासेज दिने हो। यो राजनीतिक युग। त्यसै हुनाले यो अवस्थाले के गर्छ, म आज रविलाई मात्रै गरेको छैन, धेरै ठाउँमा चाहिँ धरौटी छोडेको छैन। हिजो पनि त कति दुईवटा तिनवटा मान्छे थियो, त्यही दुर्गा प्रसाईलाई पनि त्यो धरौटी दिएकै छ नि।
हो हो
त्यसै यस्ता मुद्दामा धरौटी दिनु इम्पोर्टेन्ट किन बरु सरकारले के ध्यान दिनुपर्छ भने साँच्चै नै मुद्दा चलाएको भने राम्रोसित प्रमाण पेस गर, राम्रो राम्रो प्रमाण देऊ, त्यसलाई टेस्ट गराऊ, अवस्था बनाइदियो कि त्यो ती अभियोग लागेको मान्छे छुट्न नसकोस्। त्यसै गरिकन प्रतिवादी पनि के भने सरकारले गलत तरिकाले मुद्दा चलाएको छ, राम्रो लय राखेर विश्लेषण गराएर चाहिँ गराउनु छ, गरायो भने हामीले हाम्रो उद्देश्य भनेको त्यसलाई दोषी या निर्दोष भनिन्न, हाम्रो भनेको न्याय सत्य तरिकाले न्याय गर्यो, निष्पक्ष न्याय होस्, रुल अफ ल अनुसार प्रक्रिया बढोस्, दोषी नछुटोस्, निर्दोष नपरोस्, त्यही नै हो नि हाम्रो।
हजुर
त्यसै हुनाले तर हिजोको आदेश मैले पढ्दाखेरि एउटा के कुरा भने कतिपय ठाउँमा चाहिँ न्यायाधीशले सहकारीबाट पैसा जीबी राईको खातामा आयो, जीबी राईबाट रवि लामिछाने छविलालको आयो, त्यहाँबाट कम्पनी आएको, चेकैबाट आएको हुनाले त्यही पैसा नै देखिन्छ भन्ने जुन व्याख्या राखिएको छ, त्यस देखेको जो शब्द छ त्यसले के देखिन्छ भने उहाँले जे देख्नुभयो तत्काल बहस प्रमाण देखेर जे भन्नुभयो त्यही लेखायो।
हजुर
प्रतिवादीले चाहिँ एउटा चाहिँ मैले यसो बहस गर्दा यो आदेशबाट प्रतिवादीको लयरले यो विनिमय पत्र अधिकार ऐन र कम्पनीको दफा 95 र 99 त्यति विश्लेषण गरेको कमी भयो कि या जजलाई बुझाउन सकेन कि जस्तो लाग्छ। यदि विनिमय पत्र अधिकार ऐनको लाई पनि दफा 12 र अन्य दफा अझै विश्लेषण गरेको भए जजले लिने आधार यो बाहेक अरू पनि आउन सक्थ्यो कि हुन त यो मेरो आफ्नो धारणा हो।
हजुर हो
त्यसैले भोलिका दिनमा अब यो मुद्दालाई यो चाहिँ ट्रेडिसनल भन्छ नि, पुरातनिक तरिकाको बहस भन्दा पनि हुन त हाम्रा उहाँको रवि लामिछानेका छविलाल जोशी पनि 101 लयर छन्, विद्वान हुन्, उनले राम्रोसित आफ्नो व्याख्या गरेर सबैले मन पनि पराएका छन्।
हजुर
तर यी केही आसबाट अझै छुटेको कि भोलिका दिनमा यी कुरामा चाहिँ सरकारी के अरे यो प्रतिवादीको लयर हेर्नुपर्छ। अब सरकारी वकिलको लयरले पनि खालि मुद्दा हालेर कागजै ल्याएर यो दोषी हो भन्ने होइन, उनीहरूले पनि राम्रो प्रमाण ल्याएर भोलि यो एउटा दृष्टान्त बनाउँछु केसमा मुद्दा सहकारी ठगी सम्पत्ति शुद्धि जोड्दाखेरि जे पाए त्यसमा गर्नु हुँदैन, तथ्यगत प्रमाण नगर्ने ल्याउनु हुँदैन भन्ने कुरा यसले चाहिँ सरकारी वकिललाई पनि एउटा ज्ञान प्राप्त हुन्छ।
हजुर
यो त्यसैले यो मार्गदर्शकको रूपमा यो मुद्दा रवि लामिछानेको रूपबाट नलिउँ, यो मुद्दाले दुईवटा तिनवटा मार्गदर्शन दिन्छ। एउटा ठगी मुद्दा जस्तो कुरामा थुन्नु आवश्यकता होइन, धरौटीमा राख तारिख देऊ भन्ने एउटा मान्यता। दोस्रो, सम्पत्ति शुद्धिकरण भन्ने कुरा ठगी मुद्दा ल्याउँदैन सम्पत्ति शुद्धिकरण आउनु लाग्ने होइन। सम्पत्ति शुद्धिकरणको व्याख्या के हो त्यो व्याख्या पनि गरिनुपर्छ। प्रेडिकेटेड अफेन्स भनेको के हो, अनप्रेडिकेटेड अफेन्स भनेको के हो, यी सबै व्याख्या गरेर कस्तो प्रेडिकेटेड अफेन्स भएपछि सम्पत्ति शुद्धिकरण लागु हुन्छ, कस्तो भएन, यी कुरालाई व्याख्या गर्न भोलिका दिनमा यसले मार्गदर्शन गर्छ। र यसले चाहिँ तर एउटा कुरा के गरौँ भने एउटा यो मुद्दाले अर्को एउटा नयाँ पाटो के देखायो भने केवल प्रतिवादीलाई थुनामै राख्नुपर्छ, प्रतिवादीलाई मुद्दैमै चलाउनुपर्छ मात्रै भनेर फोकस भएर बस्यो भने सहकारी पीडित जसले चाहिँ आफ्नो सम्पत्ति जुन हिनामिना भएर असुर उपर भएका छन् उनीहरूले राहत पाउने अवस्था देखिएन।
हजुर
कि त सरकारले आफ्नो ढुकुटीबाट दिनु पर्यो, कि त प्रक्रिया चलाएर चाहिँ ल्याउनु पर्यो।
हजुर
प्रक्रिया चलाएर ल्याउनको लागि ती थुनेका व्यक्ति जो चाहिँ सहकारीका सञ्चालक अध्यक्ष उनीहरूलाई थुनेर बाहिर नल्याइकन चाहिँ उनीहरूलाई पनि धेरै ठाउँमा सम्पत्ति मिलाएका छन्, धेरै ठाउँमा डिपोजिट छन्, धेरै ठाउँमा कोलेर राखेका छन्। उनीहरू आयो भने जति मिलाउन सजिलो हुन्छ, उनीहरूलाई भित्र राखेर चाहिँ सम्पत्ति, आखिर सम्पत्ति त बेचेरै त्यहाँ त छ नि त, कोल्याट्रल त होला नि, केही न केही सम्पत्ति छ नि, त्यसलाई कसरी ल्याउने भन्ने कुरामा ती व्यक्तिलाई मात्रै थुनेर राखेर चाहिँ यो निक्लिँदैन, बरु धरौटीमा छोड्यो भने अब असुल उपर हुन सजिलो हुन्छ।
हजुर
भनौँ न, जो जो मान्छेले समातेका छन्, जो सुप्रिम सहकारी हो, सुप्रिम सहकारीका व्यक्तिका जुन अब सञ्चालक छन्, जुन अध्यक्ष छन्, ती जो जो धरौटीमा छन् उनीहरू जाने भयो नि त, मिलापत्र हुन सक्ने सम्भावना रह्यो के।
हो
अरू त्यो पीडितलाई बोलाएर ल म यतिसम्म दिन्छु, यतिसम्म गर्छु भन्ने बाटो त खुल्यो नि, यदि थुनेको भए त्यो बाटो पनि खुलिन्थ्यो। यो पनि एउटा नयाँ तथ्य आउन खोज्यो। अब पीडितले पनि आँखा चिम्लेर थुन्छ, जेल हाल मात्रै बोलेर हुँदो रहन्छ, जेल हाल्नु पनि मान्छे हाल्ने, तर जेलै नहालेर पनि धरौटीमा राखेर उनको मुद्दा त मरेको होइन नि, धरौटीमा आउँदै मुद्दा सिद्ध्या भएर धरौटीमा आए पनि मुद्दा त जीवितै छ नि त, भोलि प्रमाणले दोषी र निर्दोष हुने ठाउँ होला।
हजुर
तर यी बाहिर बसिन्जेल त सम्पत्ति त ल म यति सम्पत्ति दिन्छु, ल मलाई मैले मुद्दा मिलापत गर्ने मौका देऊ, म पनि निकाल्छु मेरो सम्पत्ति बेचेर अरू मान्छे मागेर भनेर मिल्ने बाटो धेरै छ नि। अनि पीडित भएका मान्छेले मेरो 1 करोड रुपियाँ 1 लाख रुपियाँ पीडित त भएर पैसा पाएँ, ल 50 लाख भए त आयो नि भनेर मानेर मिलापत गर्ने धेरै बाटाहरू खुल्छन्। यसलाई त्यो रूपबाट पनि हेर्नुपर्छ कि आज यसलाई राम्रो पक्ष मेरो श्रीमतीले भन्ने गर्छिन्, कुहिएर मरेको कुकुरलाई पनि गराउँछ नि त, त्यसलाई पोजिटिभ हेर्दा त्यो दाँत त सेतो हुन्छ नि, कुकुर कुहिएको छ मरेको छ दाँत त सेतो देखिन्छ, त्यो सेतो त सेतै हो नि भने जस्तै यो मुद्दामा जे त्यति भने पोजिटिभ के हेरौँ भने यसलाई यदि मिलाउन सक्यो भने भोलि सहकार्यका पीडितलाई पैसा असुल गरेछ भने बाटो पनि खोल्छन्।
हजुर हजुर
धरोटीमा छोड्यो भने ती मुद्दा लागेका व्यक्तिहरूले असुल उपर गर्नेतिर केन्द्रित भएर पैसा त उठ्न सक्ला। यसलाई पोजिटिभ रूपबाट पनि हेरौँ भन्ने म भन्न चाहन्छु।
हजुर, अन्त्यमा यो सहकारी प्रकरणको यो विषयमा र यो मुद्दाको विषयमा तपाईँ डे वानदेखि नै हामीसँग संवाद गर्नुभएको छ। यो प्रकरणलाई जोडेर केही छुटेका कुराहरू केही छैन भन्नुपर्ने वरिष्ठ अधिवक्ताज्यू?
अब यसमा भन्नुपर्ने के कुरा छ भने अब मैले के देखेँ भने सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध जस्ता मुद्दालाई अब चाहिँ यो सरकारी वकिल, प्राइभेट वकिल पनि हाम्रा विद्वान साथीहरू पनि अध्ययन कतिले त अध्ययन गर्छन्, कतिपय मान्छे खालि सरस्वती मिडियाको चाहिँ हेडिङ हेरेर ओपिनियन बनाइदिन्छन् कि यस्ता कुरा सम्पत्ति शुद्धिकरण र सहकारी ठगी मैले यो जबसम्म तपाईँसित इन्टरभ्यू 3-4 महिना दिएको थिएँ, मैले व्यक्तिगत रूपबाट अध्ययन गरेको थिएँ, मैले धेरै अध्ययन गरेको छु।
हो,
मेरो अध्ययन भनेको अरू जस्तो स्मार्ट त होइन, हाम्रा अरू सारा वकिल साथीहरू त एक दिनमा जम्मै कन्ठै बनाउन सक्छन्, तर म चाहिँ कस्तो छ भने त्यति गर्न सक्दिनँ। मलाई धेरै पढ्नुपर्छ कम्पेरिजन गर्दा अनि बल्ल अलिअलि बुद्धि आउँछ मलाई। त्यो चाहिँ मेरो कमजोरी हो भन्ने मान्नुपर्छ, किनभने मैले अरू साथीहरू चाहिँ के भने सबैको एउटा क्षमता हुन्छ भन्छ, केही साथीहरू चाहिँ त्यो हेडिङ पढेर यसो सरस्वती हेरेर एकदम राम्रो, मैले भन्दा राम्रो विश्लेषण गर्ने कानुन छ, त्यो चाहिँ छ भने ती साथीहरूले जनचेतना बढाइदिउँ, सरकारी वकिललाई पनि सहयोग गरौँ, प्राइभेट सेक्टर पनि गरौँ। सम्पत्ति शुद्धिकरणको मुद्दामा एकैचोटि चाहिँ मुद्दा लाग्ने बित्तिकै सम्पत्ति शुद्धिकरण भन्ने होइन, त्यसलाई चाहिँ प्रेडिकेटेड अफेन्स, अनप्रेडिकेटेड अफेन्स भने के हुन्, कसरी जान्छन्, सङ्गठित अपराध के हो, इलिसिट स्रोत, स्रोतै गैर कानुनी कस्तो हो भन्ने यी कुरालाई चाहिँ जानकारी दिउँ।
हजुर,
अबको दिनमा हिजो हामी खालि एउटालाई गाली गर्ने, एउटा ठिक छ अर्को गाली गर्ने छैन, तर तपाईँको मिडिया र मेरो मध्येमा हामीले धेरै बुद्धिजीवीले के भने विश्लेषण गर्न थाले, खालि गाली गर्ने मात्रै मुद्दा के हो, तथ्य के हो भने जुन चार्टमा राखेर तपाईँकै अवस्थामा हामीले गऱ्यौँ, त्यसले गर्दा चाहिँ सर्वसाधारण बुद्धि गरेको छ।
हजुर, हो,
सर्वसाधारणलाई चाहिँ अवेरनेस गराउने जुन तपाईँको चाहिँ मिडिया छ, मिडिया बडो जिम्मेवार ढङ्गबाट आउनु। सोसियल मिडिया धेरै प्रभावकारी छ, तर जति प्रभावकारी छ जिम्मेवारी पनि त्यति छ। तपाईँहरूले पनि यसको दुरुपयोग चाहिँ नगरिदिनु होला, गलत गलत हेरिराखेर चाहिँ नलिनु होला भन्ने मेरो विनम्र अनुरोध छ तपाईँहरूसित।
हजुर, हस् हस्, वरिष्ठ अधिवक्ताज्यू, समय र संवादको लागि धन्यवाद।